अब एउटा यहाँनिर एबट्सफोर्डमा मिल लेक पार्क भन्ने छ। मिल लेक पार्क भन्ने हाम्रो फेवाताल टाइपको, तर बिचमा लेक छ। अब यसको सेप अलिकति इरेगुलर सेप छ। अनि चट्ट त्यो सर्कल घुम्नलाई मिल्छ। लेकको ठ्याक्क साइडबाट चाहिँ हामी पुरै एक फन्को लेकलाई मार्न मिल्छ, तर त्यो हिँडेर त्यो लेकको पुरै एक फन्को मार्नलाई 30-40 मिनट लाग्दो रहेछ। मैले एकचोटि ट्राई गरेको थिएँ। थकाइ लाग्छ। छोटो होला जस्तो लाग्छ सुरुमा हेर्दा, तर लामो हुन्छ। म त्यहाँ लैजान्छु है। गाडी पार्किङ चाहिँ त्यहाँनिर मल छ, सेभेन ओक्स। यताबाट गयो भने चाहिँ मिल लेक पार्क। जङ्गलहरू भाइब्स, कत्रो ठुल्ठुलो रुखहरू हो क्या यार, कति हाइटमा छ नि त यार। इन्टु the woods, यसरी जङ्गलमा। अझ हाइकिङमा म गएकै छैन। हाइकिङमा जाँदाखेरि झन् फ्रेस हावा, नेचरको टक्क चराचुरुङ्गी चिङ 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 गर्दै मजा आउँछ नि। नेचुरल भाइब्समा हिँड्न पाउँदा, यतिमै हिँड्दा पनि मजा छ है। यस्तो बबाल रुखै रुख देख्दाखेरि मजा आउँछ नि। अब तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, अलिअलि देखिरहेको छ त्यहाँनिर। त्यो चाहिँ लेक हो, लेक है। बबाल छ लेक। वाउ। अझै बबाल देखिन्थ्यो यो, यदि माथि ब्लु स्काई भइदिएको भए। तर के गर्नु, यतातिरको प्रब्लम। एक हप्ता जस्तो हुन लाग्यो होला, ब्लु स्काई छैन यहाँनिर। किन भन्दा यहाँबाट नजिकैको अर्को सहरमा, अर्को गाउँमा, कन्ट्री साइडतिर अथवा डाँडामा, जङ्गलमा त्यहाँनिर चाहिँ आगो लागि भइरहेको छ। त्यस कारणले गर्दा त्यसको धुलो धुवाँ यहाँसम्म आइरहेको रहेछ। खासमा दामी थियो यहाँनिर। सायद यो केही बनाउन लागेको छ यहाँनिर। रोड जस्तै छ त यार। यो रोडलाई एक्सपान्ड गरेर अगाडि बढाइरहेको जस्तो छ। त्यही भएर कन्स्ट्रक्सन भइरहेको छ, नत्र भने बवाल थियो यहाँनिर ग्रिनरी। यहाँ हल्का लेकमा जान मिल्ने पनि रहेछ, डकहरू, गुजहरू टाइपको। यहाँ चाहिँ फिसिङ गर्ने मान्छेहरू पनि आइरहेको हुन्छन्। त्यसो अब अहिले चाहिँ अलिक घाम छ, त्यही भएर धेरै मान्छे हुँदैन। साँझमा र बिहान चाहिँ अलिकति धेरै नै मान्छे भिडभाड हुन्छ। प्लस कन्स्ट्रक्सन भइरहेको भएर अलिक मान्छे कम आइरहेको जस्तो छ यहाँनिर। सो हामी धेरै घुम्दैनौँ यहाँनिर। म पहिले घुमिसकेको छु। यो एक राउन्ड हान्न 40-45 मिनट लाग्छ। ओके, त्यही अलिकति घुमेर गट ब्याक टु my सानो घोडा। लास्टै फोहोर भएछ यार मेरो घोडा। ओहो, बाहिर यत्तिकै राखेको, धुलै धुलो लागेको छ त। पानी पऱ्यो, अलिअलि सिमसिम पानी परिरहेको थियो अस्ति। त्यो सिमसिम पानी पर्दाखेरिको धुलो रहेछ, तर फेरि एकचोटि पानी परिदिएर पखाल्दै हुन्थ्यो भन्ने मेरो विचार हो त्यो। अनि मैले केही गर्नु पर्दैन थियो। अब चाहिँ अर्को एउटा लेक रहेछ, अल्बर्ट डाइक लेक भन्ने। त्यो लेकमा त्यहाँनिर football court, I mean volleyball court रहेछ। त्यहाँ मान्छेले खेलिरहेको छन् किन आज स्याटरडे। अनि यदि रहन्छन् भने पनि लेक हेरौँ न त। अनि त्यसकै ठ्याक्कै पछाडिपट्टि जस्तो चाहिँ यहाँको एबट्सफोर्ड इन्टरनेसनल एयरपोर्ट भन्ने पनि छ। अब एयरपोर्टमा त जानलाई अलिकति मिलेन अहिले है। त्यही भएर त्यहाँसम्म चाहिँ, त्यो एयरपोर्ट पछि चाहिँ अनि एन्ड हो यतापट्टिको एबट्सफोर्डको जोन। त्यो कारणले गर्दा म चाहिँ अब त्यो लेकमा एकचोटि एकचोटि म गएको छु योभन्दा अगाडि, तर पुरै म राम्रोसँग घुमेको थिएन। जस्ट गएर फर्किहालेको थिएँ। आज एकचोटि के रहेछ राम्रोसँग हेरौँ न त है त। बाई the way, म जस्ट एक घन्टा ड्राइभमा छु है भ्याङ्कुभरबाट। एक घन्टाको भ्याङ्कुभरको ड्राइभ यहाँबाट एक घन्टा म्याक्स, त्योभन्दा तलकै टाइममा पुगिन्छ। Let's go, baby.
बवाल रहेछ ल, मजा आयो। यहाँको लागि के पैसा लागिन त होइन होला नि, होइन? यत्तिकै गरिरहेको हुन् कि के हो, I don't know है। त्यहाँनिर चाहिँ भलिबलको ऊ जस्तो छ, भलिबल खेल्ने ठाउँ पारीको लागि, वारीको लागि यतापट्टि होला। यो सुकुटे बिच टाइपको हो कि के हो? सुकुटे बिच, सुकुटे बिच भाइब्स आयो नि त यार। साइडमा हामीले भलिबल पनि खेलेको थियौँ, अनि ऱ्याफ्टिङ गर्ने साइडमा ठाउँ थियो। Let me check beach area. Wow, memorial park regulation भनेर त्यहाँ रहेछ। बवाल लाग्यो यार, मजा आयो मलाई। मैले यस्तो छ भने सोचेकै थिइनँ, देखेकै थिइनँ। लास्ट टाइम आउँदाखेरि म परबाटै उता फर्केछु, उतातिर गएको थिएँ। सुकुटे बिचको भाइब्स दियो मलाई चाहिँ। हामी लास्ट टाइम कहिले हो, 5-7 वर्ष अगाडि सुकुटे बिचमा होलीमा हामी त्यहाँ बसेका थियौँ होली खेल्नको लागि। अनि टक्क ऱ्याफ्टिङहरू पनि हामीले हानेको थियौँ। म उता काम गर्ने अफिसबाट सबैजना मिलेर। अब त्यस्तो बेलामा चाहिँ टक्क यस्तै यस्तै भलिबल यो बिचमा गएर खेलेको, फुटबल पनि खेलेको थियो हामीले, सबै गेम खेल्थ्यौँ। प्लस साइडमा चाहिँ ऱ्याफ्टिङहरूको खोला पनि थियो, फोटो पनि टन्नै खिचेको थियौँ। मजा आएको थियो यहाँ पनि। त्यस्तै बवाल मजा आयो, रिफ्रेसिङ। अझ म राम्रोसँग घुमेको छैन। आज मेरो टार्गेट चाहिँ सबैवटा भ्याउने हो। यो खालको चाहिँ बिच यस्तो छ भन्ने मलाई थाहा थिएन। हिँडेपछि निस्केपछि थाहा हुने हो। अझै अरू कस्तो कस्तो बवाल ठाउँहरू पनि होलान्, एक्सप्लोर नगरी थाहा हुँदैन। त्यही भएर एक्सप्लोर गर्ने काम जारी छ। आधी घन्टा जस्तो ड्राइभिङ गरेपछि चाहिँ ठ्याक्कै हाम्रो यो यसको बोर्डर, अर्को म्यापल रिज प्लस यतापट्टि सरी होला सायद, अरू सहरहरूसँगको बोर्डर र त्यहाँनिर चाहिँ रिभर छ, फ्रेजर रिभर भन्छ। फ्रेजर रिभर, म अर्को लोकेसनको फ्रेजर रिभरमा चाहिँ गएको थिएँ। एउटा खोला छ, माथिदेखिबाट तलसम्म खोला बगिरहेको छ। त्यसको अब ठाउँ ठाउँमा पार्कहरू बनाएको छ। म चाहिँ ठ्याक्कै यसको बोर्डरमा गएर त्यहाँको फ्रेजर रिभर कस्तो रहेछ त, त्यहाँको पार्क कस्तो रहेछ, खोला कस्तो देखिँदो रहेछ, त्यो हेर्न जाँदैछु। Let's go. यहाँको एकदमै फेमस खोला, त्यसैको नाममा राखिएको छ फ्रेजर भ्याली भनेर। यो भ्यालीको नाम नै फ्रेजर भ्याली छ। ठ्याक्कै काठमाडौँ जस्तो भ्याली हो यो। त्यो देखाउनको लागि कि चाहिँ ड्रोन चाहियो, ड्रोन सट खिच्नु पऱ्यो, होइन भने म माथि माउन्टेनतिर गएँ भने पनि खिचेर ल्याएँ भने देखाउन सकिन्छ। प्लस अलिकति यो क्लियर स्काई भएको बेलामा चाहिँ अलिक मजाले देखिन्थ्यो, माउन्टेनहरू पनि देखिन्छ साइड साइडमा। यो चाहिँ नेपालकै टाइपकै दुईवटा लेन, ठ्याक्क नेपालको मुगलिनतिर जाममा परिन्छ नि, ठ्याक्क ठुल्ठुला ट्रकहरू हिँडिरहेको, ठुल्ठुला ट्रकहरू हिँड्छन् यहाँनिर। म राति राति गाडी चलाएर आएँ, मस्तै ठुल्ठुला। ओके, यहाँ चाहिँ खासै बवाल भ्यू पनि देखिएन जुन सोचेर म आएको थिएँ, त्यो चाहिँ यहाँबाट पुरा हुन सकेन। यहाँ बाटो खोलामा जानको लागि पनि त्यति राम्रो फेसिलिटी रहेनछ। प्लस खोला पनि, खोला त ठिकै हो, राम्रै हो, बट त्यहाँ खोलासम्म जानको लागि चाहिँ एकदम हिलाम्मे बाटो हुँदै जानुपर्ने रहेछ। योभन्दा राम्रो चाहिँ उतापट्टि मिसन भन्ने अर्को एउटा सिटी हो। त्यो सिटी र एबट्सफोर्डको जुन एउटा पुल छ त्यहाँनिर, बोर्डर, त्यो पुलको साइडमा म लास्ट टाइम गएको थिएँ। म दुईचोटि गएँ त्यहाँ। प्याक हुने क्या, थोरै छ पार्किङ चाहिँ एकदमै सानो त्यहाँनिर, अनि गाडी राख्ने ठाउँ नहुने। म गएको थिएँ सेकेन्डचोटि, गाडी राख्नु नपाएर फर्केँ।
थोरै बनाएको छ कि। अब यो स्याटरडे सन्डे त सब मान्छे जाने, पिकनिक गर्ने। ठ्याक्कै हाम्रो दोलालघाटको खोला जस्तो छ कि, मान्छेहरू आगो बालेर त्यो खोलाको किनारमा बिच टाइपमा खाइरहेको जस्तो। त्यस्तो त्यो त्यहाँ चाहिँ जानु पर्ला जस्तो छ। यहाँभन्दा राम्रो त्यहाँ भ्युज देखिन्छ, प्लस खोलामै पनि जानलाई बाटो राम्रो छ देखिन्छ। अहिले त्यहाँ जाने ट्राई गरौँ। प्लस म अब घर फर्किँदाखेरि पनि त्यही बाटो हुँदै त्यहाँ पुगेर अनि त्यही बाटो हुँदै गयो भने अघि आएको बाटोभन्दा फरक बाटोबाट जानलाई सही हुन्छ जस्तो लाग्यो। म त्यो बाटो जान्छु। र यो बाटो चाहिँ जस्तो यो खोला फ्रेजर रिभर जसरी बगिरहेको छ, त्यही डिरेक्सनमा म पनि साइडमा बाटो छ, त्यही बाटो पन्च्याउँदै पन्च्याउँदै त्यहाँसम्म म पुग्छु। Let's go. गर्नुपर्छ। यहाँ कता हो? अघि म एकदम गाडी उफ्रेको थियो। ट्रेनको लागि हो यो चाहिँ। यस्तो हुन्छ ट्रेन आउने बाटोमा यदि आयो भने ठ्याक्कै यो यसले छेक्छ, रातो बत्ती बल्छ अनि ट्रेन पास हुन्छ। अहिले ट्रेन आएको छैन। हामी बिस्तारै गाउँतिरको ट्रेनको बाटो अहिले बढी नै खाल्टा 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 गरिरहेको छ क्या। गाडीलाई त बिस्तारै बचाउनु पर्यो, that's why. Okay, यो चाहिँ एकदम कन्ट्री साइड टाइपको पुरा रुरल पार्ट रहेछ कि गाउँ। एकदम मलाई त्यो पुरा गाउँको फिल के। ऊ त्यहाँ अगाडि गाईहरू चरिरहेको अवस्था थियो। अनि यतापट्टि के बारी खेतमा खै के गरिरहेको थियो कि त्यहाँनिर यस्तो यस्तो के के लगाइरहेको छ कि के गरिरहेको हो यो एग्रिकल्चरको लागि यस्तो यस्तो नयाँ नयाँ टेक्निक्स कन्स्ट्रक्सन टाइपको छ त। अनि एक्सकाभेटर त ओ त्यहाँ कस्तो धुवा आएको ल त हेर्नु त। त्यसले त्यहाँनिर बारीलाई जोतिरहेछ टाइपको है, खेतबारी जोत्ने टाइपको हुन्छ नि, यसले चाहिँ यस्तो बाटो जोतिरहेछ यार। दामी छ दामी। टेक्नोलोजिया टेक्नोलोजिया हो नि त। ओ साइक्लिस्ट हो, नेपाल हो कि होइन? ल यो नेपाल हो कि होइन? ऊ त्यहाँनिर गाई चरिरहेको छ। अब म हल्का साइक्लिस्टलाई छोडेर म अर्को लेनमा छिर्नुपर्छ अनि फेरि back to my own lane. यहाँनिर के हो यस्तो सर्प हिँडे जस्तो गाडी हिँडिरहेको रहेछ नि त टायर। त्यहाँनिर चाहिँ गाई चरिरहेको अवस्था। उकालो आयो उकालो उकालो आयो उकालो उकालो आयो उकालो, हरियाली छ हरियाली, उकालो आयो। नगरकोटको उकालो है साथीहरू, नगरकोटको उकालो। टक्क लगाएर एक नम्बर गियर हानेर नगरकोटको उकालोमा चाहिँ च्याट्ट लगाएर जानुपर्छ नि। वाउ दामी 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 दामी, मजा आयो यार। दामी छ यार ठाउँहरू, बवाल मजा आयो। लास्टै मजा आउने ठाउँहरू के, एकदम नेचर बवाल हो क्या यो ठाउँ, नेचर गिफ्टेड के त्यो टाइपको। कस्तो ग्रिनरी के। अब यो के हुन्छ फलमा, अब यो रुखहरूको पात अन्टारियोतिर त टाकटुक झरेर नाङ्गो झार हुने हो। अब हुन त सबै ठाउँमा नेचरको ऊ नै त्यही हो कि के हो। मिसन जानको लागि चाहिँ यो बाटोबाट जानु भन्ने खालको कुरो रहेछ। That's why म चाहिँ यता गइदिन्छु नि त मिसनतिर। तर मिसनै होइन, बोर्डरमा हो है साथीहरू। गाडी बवाल छ त होइन? कुन गाडी हो यस्तो, मैले त चिन्नै सकिनँ त हो। यो दुईजना बस्न मिल्ने हो कि चारैजना हो? पुरानो मुभिजतिर देखाउँछ नि भिन्टेज टाइपको त्यो गाडी रहेछ। अगाडि एकजना मात्रै हुनुहुन्छ, मजाले चलाउनु भएको छ। What is he doing? La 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 la, dead एन्डमा आइपुगेँ म चट्ट लागेर। चट्ट लागेर अब चाहिँ हल्का कच्ची बाटो, उताबाट आएको गाडी छ भने छोडिदिनु पर्छ, छैन भने जानुपर्छ भन्ने खालको कुरा छ। टक्क लागेर चाहिँ यहाँबाट जानुपर्छ भन्ने कुरा हो। तर अब यही हुन्छ कि ल, त्यहाँ हेर्नुहोस् त कतिवटा गाडी छ, कति धेरै गाडी पार्किङ गर्ने ठाउँ छ जस्तो नै लाग्दैन मलाई। ओहो, बाटो नै यस्तो डेन्जर बाटो हो नि त, यस्तो डेन्जर बाटो हुँदै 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 हामी चाहिँ आउनुपर्ने हुन्छ नि त, होइन? त्यहाँनिर खोला साइडमा। अब यो पार्किङकै हो कि प्रब्लम चाहिँ, यस्तो टाइटली राखेको छ सबले। अब कोही फुत्त निस्किहाल्यो भने हो राख्नलाई, अदरवाइज लास्टै प्रब्लम छ पार्किङको। कोही छ र निस्किन लागेको? एउटा थियो कि के हो, प्रब्लमै प्रब्लम, प्रब्लमै प्रब्लम। यहाँनिर राख्ने मिल्नु त मिल्ने जस्तो छ, बट कसरी राख्ने अरू गाह्रो छ नि त हो, गाह्रो। त्यता राख्नु नि मिल्छ, ए मिल्छ, जता राखे पनि, जता राखे पनि मिल्छ हजुर, जता राखे पनि मिल्छ। यस, फाइनल्ली मैले चाहिँ गाडी पार्किङको पनि जुगाड लगाएँ। अब हामी यहाँनिर के भइरहेछ त, टक्क लाएर के भइरहेछ खासमा यहाँनिर त्यो हेर्छौँ है। बवाल छ ल, दोलालघाट टाइपको, दोलालघाटको खोलामा चाहिँ मान्छे मछली मार्दै बसेको जस्तो। वाउ, यो पुल चाहिँ माथिको हाम्रो उता म सार्नियामा हुँदाखेरि पनि युएस जाने पुल टाइपको लास्टै लामो पुल थियो नि, त्यस्तै त्यस्तै छ। त्यत्तिको ठुलो वाइड चाहिँ होइन, तर त्यस्तै त्यस्तै देखिन्छ। यो चाहिँ एबट्सफोर्ड र उतापट्टि मिसनलाई कनेक्ट गर्ने पुल रहेछ। म त्यो चढेर एकचोटि पारी पनि गएको थिएँ। पारी चाहिँ मिसन भन्ने अर्को सिटी रहेछ। प्लस यहाँबाट त्यहाँबाट फेरि यो रिभर चाहिँ उतापट्टि बेन्ड भएको छ क्या, टर्न त्यहाँबाट आउट। सो स्ट्रेट, यो स्ट्रेट पनि जान्छ, त्यहाँ जान्छ। बिचमा चाहिँ आइल्यान्ड टाइपको भयो क्या, त्यो एरियातिर आइल्यान्ड जस्तो। त्यो आइल्यान्डको अनि ठ्याक्क सर्कल मारेर फेरि उतापट्टि यो खोला उतापट्टि भेट हुन्छ। हाम्रो उता दोलालघाटतिर, उता सुनकोसीतिर पनि यस्तै यस्तै बिच बिचमा हुन्छ नि, त्यस्तै टाइपको खोला रहेछ। मान्छेहरू आज स्याटरडे, भोलि सन्डे पनि यस्तै रमाइलो गर्ने। यहाँनिर फिसिङको गरिरहेको मान्छेहरू देख्न सक्नुहुन्छ। तपाईँ यदि फिसिङ गर्ने हो भने पनि जे होस् फिसिङ गर्नको लागि बवाल नेचुरल रिभर, कायाकिङ गर्न पनि सक्नुहुन्छ, फिसिङ गर्न सक्नुहुन्छ, पिकनिक मनाउन, बारबिक्यू गर्न, डिफ्रेन्ट एक्टिभिटिज के जे पनि गर्न पाइयो। ऊ जस्तो बोटिङ टाइपको पनि, ल त्यहाँ बोटिङ भइरहेछ, त्यस्तो पनि गर्न सकियो। एडभेन्चरको लागि धेरै छ क्या, घरमा सुतेर मात्रै नबसौँ, निस्क्यौँ, गर्नुपर्छ फटाफटी। ए राफ्टिङ गरौँ। हामीले एकचोटि सुनकोसीमा गरेको हो। त्यस्तै यहाँनिर आफ्नो प्राइभेट हुन्छ, आफै लिएर आउने, टक्क गर्ने, यसमा राफ्टिङवालामा चढ्ने। अब त्यो पावरवाला बोटमै जानुपर्छ भन्ने छैन, जे जस्तो छ आफूसँग त्यसमा गर्ने हो। कायाकिङ छ भने कायाकिङ गर्ने। सुरु हुन्छ अब हाम्रो पनि है। माछा मारेर फुच्चेहरूले माछा बोकेर झुन्डाउँदै हिँडिरहेछन्।
पारी ऊ माथि चाहिँ फेरि डाँडा काँडा भ्याली, त्यहाँबाट भ्याली कभर गर्छ क्या। अब यो एभरेस्टबाट पनि भ्याली हो नि त, त्यो डाँडा काँडा त्यो डाँडा काँडा हुँदै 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 त्यहाँ माथिबाट यस्तो बवाल छ नि, त्यही भएर यो लुक्स लाइक काठमाडौँ भ्याली भनेको हो क्या मैले। ओके, घुम्न चाहिँ आउने तर पर्पज चाहिँ केही लिएर आयो भने बेस्ट हुन्छ क्या। अब यस्तो फिसिङ सिसिङ गर्ने हो कि, चट्ट लगाएर केही पेन्टिङ सेन्टिङ गर्ने हो कि, बार्बिक्यू गर्ने हो कि होइन, चट्ट लगाएर अब हाइकिङतिर जाने हो भने माथि हाइकिङ गर्नु जाने हो कि, जस्ट फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गर्ने हो कि, के गर्न सकिन्छ त्यो टाइपको गर्नलाई निस्किने, अथवा मेरो जस्तो जस्ट नेचरको एकदम टक्क मिठो हावा खाने अनि एक दुईवटा फुटेज पनि निकाल्ने, यो पनि एउटा हो क्या। फेरि तपाईँलाई यसमै भाइब्स आउँछ, मजा आइरहेछ यति गर्दा नै भने पनि यो पनि गर्न सक्नुहुन्छ, why not. यही गर्नुपर्छ, अरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। आफ्नो सिचुएसन अनुसार आफ्नो लाइफलाई कस्तो फिट हुन्छ त्यो गर्नुभयो भने बवाल हुन्छ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अहिले म सात समुद्र पारी हुँदा पनि हाम्रो सुनकोशी, भोटेकोशी, दोलालघाटको खोलाको भाइब्स दिइरहेको छ यसले। So why not. All right, आजको भिडियो मैले यहीँ टुङ्गाएँ। लामो भयो कि जस्तो लाग्यो। म हिँडेको पनि कति बजी हिँडेको थिएँ, म 12-1 बजी हिँडेको जस्तो लाग्यो, 3-4 बजिसक्यो। सो यहीँ एन्ड गर्न चाहेँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।